दर्शकवृन्द नमस्कार। आज हामी नेपालले चीनबाट दुधालु गाई ल्याउने भन्ने शीर्षकमा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपालको प्रदेश नम्बर 3 को ग्रामीण क्षेत्रको आर्थिक विकास तथा गरिबी निवारण गर्ने उद्देश्यले प्रदेश नम्बर 3 सरकार र चीनको China Academy of Agriculture Mechanization Sciences बीच प्रदेशको दुग्ध विकासका लागि सहकार्य गर्ने गरी सम्झौता भएको राष्ट्रिय समाचार समितिले लेखेको छ। प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेल, आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेल, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामा लगायतको उपस्थितिमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका निमित्त सचिव निर्मल गदाल तथा China Academy of Agriculture Mechanization साइन्सेसका प्रमुख इन्जिनियर उडी सिंहबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सो अवसरमा आर्थिक मामिला तथा योजना मन्त्री ढुङ्गेलले अब चीनबाट उन्नत जातका गाई ल्याएर नेपालको अर्थतन्त्रमा सुधार गरिने बताउनुभयो। लामो समयको प्रयासपछि सम्झौता भएको छ। यसले प्रदेशको अर्थतन्त्रमा आमूल परिवर्तन गर्छ भन्ने प्रदेश सरकारको ठम्याइ छ, उहाँले भन्नुभयो। एक वर्षमा प्रदेशका 13वटै जिल्लामा नस्ल सुधार गरिएका प्रशस्त दुध दिने गाई वितरण गर्ने कार्यक्रम रहेको मन्त्री ढुङ्गेलको भनाइ थियो। यस्तै भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा लामाले चीनले गाईमा आधारित दाना उद्योग सञ्चालन, दुग्धजन्य पदार्थको उत्पादन, यसको बजारीकरण र पशु स्वास्थ्य लगायतका क्षेत्रमा सहयोग गर्ने जानकारी दिनुभयो। त्यस्तै चाइना एकाडेमीका प्रमुख इन्जिनियर सिंहले प्रदेश सरकारसँग सहकार्य गरेर दैनिक 30 लिटरभन्दा बढी दुध दिने गाईहरू ल्याएर प्रशस्त दुध उत्पादन गर्ने एवं आधुनिक प्लान्ट ल्याएर स्वास्थ्य, विभिन्न दुग्धजन्य पदार्थ उत्पादन र बिक्री वितरण गरेर स्थानीय अर्थतन्त्रलाई विकास गर्ने बताउनुभयो। सम्झौता अनुसार चाइना एकाडेमीले नस्ल सुधार गरिएका उन्नत चिनिया गाई प्रदेशमा ल्याउनेछ भने अत्याधुनिक उपकरण मार्फत दुग्धजन्य पदार्थ उत्पादन गर्नेछ। प्रदेशको तर्फबाट प्रादेशिक दुग्ध विकास बोर्ड मार्फत प्रदेशका किसान तथा नागरिक एवं चाइना एकाडेमी बीच पुलको काम गर्नेछ। यी बाहेक अन्य आवश्यक सहकार्य हुने निमित्त सचिव गदालले जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेशका जनताको गरिबी निवारणका लागि प्रदेश नम्बर 3 सरकारले दुग्ध विकास परियोजना अन्तर्गत चीनबाट रु 3 लाखसम्म पर्ने गाई 4000को सङ्ख्यामा ल्याउनेछ।